फ्रीमा 5 मार्क्स कमाउन मन छ अथवा 5 मार्क्स ल्याउन छ भने चाहिँ यो हिसाब गर्न सिक्नुपर्छ है। यो एकदमै सजिलो छ। यो भनेको यति धेरै सजिलो छ नि, यो पास्चेयर र लेस्पियर, लेस्पियर र पास्चेयरको छ। यसमा यो भनेको प्राइस इन्डेक्सको होइन, हामीलाई दिएको भनेको इन्फर्मेसन यति हुन्छ। सुरुमा भनेको एउटा भनेको बेस इयरको र करेन्ट इयरको दिएको हुन्छ। यदि अघिल्लो वर्षकोलाई बेस इयर मान्ने र पछाडिको मान्नेलाई चाहिँ के मान्ने भन्दाखेरि अहिलेको करेन्ट मान्ने। यसलाई सबैभन्दा सुरुमा हामीलाई के के दिएको हुन्छ भन्दाखेरि यति इन्फर्मेसन त दिएको हुन्छ होइन। यति इन्फर्मेसन दिइसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब हामीलाई यति त दिइसकेको हुन्छ, अब जस्ट हामीले फर्मुला जान्नुपर्ने हुन्छ, लेस्पियरको फर्मुला र के अरे पास्चेयरको फर्मुला। अब लेस्पियरको फर्मुला भनेको चाहिँ के हो भन्दाखेरि 1000 सम्झिने। 1000 मतलब कसरी भन्दाखेरि सुरुमा भनेको हामीले प्राइस क्वान्टिटी, प्राइस क्वान्टिटी त सम्झिने 1000, 1 1 0 0, 1000 भयो नि हो, यो सम्झिने। अनि लेस्पियरमा चाहिँ कति भन्दाखेरि 1101 भनेपछि 1 1 ए अनि त्यस पछाडि 0 1 को यसरी सम्झिन सकिन्छ है। अनि त्यस पछाडि हामीलाई यति थाहा भएपछि अब हामीले के अरे लेस्पियरको फर्मुला के रहेछ भन्दाखेरि सबैमा 0 0 मतलब P1 P1 Q0 P1 Q0 P1 भनेको कुन हो भन्दाखेरि P1 भनेको अहिलेकोलाई P1 मान्ने, जुन चाहिँ पछाडि जुन चाहिँ डेट यतापट्टि धेरै छ त्यसलाई चाहिँ P1 मान्ने, P1 को यति। अनि त्यस पछाडि Q0 भनेको क्वान्टिटी 0 भनेको यो। अनि त्यस पछाडि अब त्यस पछाडि हो यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ फट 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 लेखिदिने, अनि यो दुइटालाई सबैलाई जोड्ने है। अनि Q0 P0 Q0 भनेको चाहिँ कस्तो भन्दाखेरि P0 भनेको यताकोलाई यो 0, यो पनि 0, P0 Q0 यो दुइटालाई मल्टिप्लाई गरेर चाहिँ यो आउँछ है। अनि यसको सबै समेसन निकालेपछि चाहिँ यहाँनिर समेसन यो P1 Q0 अनि P0 Q0 गरेर इन्टु 100 गरिदिएपछि चाहिँ यसको भ्यालु आउँछ। अनि त्यस पछाडि त्यति मल्टिप्लाई गरेपछि हाम्रो कति पर्सेन्टेज आयो भन्दाखेरि 137% आयो। 137% आयो। बुकमा कति छ भन्दाखेरि बुकमा 137.56% छ, हाम्रो पनि त्यति नै आयो। अनि त्यस पछाडि लास्टमा यो इभ्यालुएसन लेख्नुपर्छ, एज 137.56लाई घटाउने, अनि त्यस पछाडि जति पर्सेन्टेज बच्छ त्यसलाई चाहिँ त्यतिले चाहिँ अर्को वर्षलाई इन्क्रिज हुन्छ भनेर देखाउने होइन। हो त्यति गरेपछि यसको एन्सर मिल्यो होइन। अब हामी अर्को हिसाबतिर जाउँ। अब अर्को हिसाबमा यहाँनिर छ यो क्वेसन आएको थियो होइन। अनि त्यस पछाडि यो क्वेसन पनि यसरी नै दिएको हुन्छ, यो 2075 2080 हो। यो जुन चाहिँ धेरै छ यसलाई चाहिँ P1 Q1 मान्ने, यसलाई चाहिँ P0 Q0 मान्ने होइन। अब सल्युसन गर्दाखेरि कस्तो छ भन्दाखेरि यस्तो छ हाम्रो। अब फर्मुला चाहिँ अघि मैले कति भनेको थिएँ भन्दाखेरि यो भनेको चाहिँ हामीलाई यसमा चाहिँ के भनेको छ भन्दाखेरि अघिको हामीलाई लेस्पियरको थियो, लेस्पियरको फर्मुला 1000 हो भने यो चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि पाश्चात्यको भनेको छ होइन। यसको चाहिँ फर्मुला कति हुन्छ भन्दाखेरि 1101 हुन्छ होइन। सजिलो छ हामीलाई, यति दिएकै हुन्छ यहाँसम्म होइन। अनि यहाँ दिएपछि यो पनि दिएको हुन्छ। अनि त्यस पछाडि अब 1101 भनेपछि हामीलाई के अरे P1 Q1 निकाल्नु पऱ्यो। त्यो भनेपछि P1 भनेको P1 Q1 भनेको यो दुइटालाई मल्टिप्लाई गरेर सुई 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 लेख्ने अनि यसको समेसन निकाल्ने होइन। अनि P0 Q1 P0 Q1 भनेको यो दुइटालाई मल्टिप्लाई गर्ने यो अलिकति। अनि त्यस अब अलिकति बाँकी छ होइन। अनि त्यस पछाडि यो पाश्चात्यको र चाहिँ के गर्ने भन्दाखेरि फर्मुलामा चाहिँ अलिकति P0 यो गरेर पछि समेसन हालेर यो समेसन भनेको यो र यो गर्ने, यसलाई डिभाइड गरेपछि यति आउँछ होइन। अनि त्यस पछाडि यहाँनिर भनेको यति पर्सेन्टेज आयो। अनि लास्टमा लेख्ने त यो दुइटा घटाएर यतिले बढ्दैछ भनेर लेखेपछि सकिहाल्यो, हो यति नै हो है। यति गर भने 5 मार्क्स गोजीमा।